अब यत्रो भोट गर्ती आइरहेछ, रवि लामिछाने दाइ डब्बलभन्दा अगाडि मतले अगाडि हुनुहुन्छ। यहाँको मेयर साहबले त भोटै आउँदैन, कहाँबाट आउँछ भोट? यहाँका जनताले त सबै गठबन्धनलाई भोट हाल्छन्, सूर्यमा भोट हाल्छन् भनेर भन्नुभएको थियो, कहाँबाट आयो खासमा यत्रो भोट?
त्यो तपाईँले उहाँलाई गएर सोध्न पनि सजिलो होला जस्तो लाग्छ, मैले चाहिँ भन्दिनँ। उहाँले देखिरहनु भएको छ, जनता एकजुट भएको छ, जनताले दिएको छ होइन, जनता कसरी आउनु भएको छ। एउटा कुरा भन्छु म हजुरलाई, आजसम्म मेयरजीको एउटा दुइटा बोलीले चाहिँ असर पारेको, नत्र चितवनमा कस्तो क्रेज थियो, आमा दिदी बहिनीको मेयरप्रति हेर्नुहोस् त क्रेज कति राम्रो थियो। उहाँले अब गर्नु पर्यो भनेको अहिले जनताले हातमा फुल दिएका छन्, 5 वर्षपछि त्यो फुलको ठाउँमा ढुङ्गा होइन माला दिउन्, त्यो परिवर्तन चाहिँ उहाँले गर्न जरुरी छ। सँगै हामी गरौँला घर बेसी, यो देश बन्छ छिटो आऊ परदेशी।
दर्शकवृन्द, यति बेला हामी मतगणना स्थल अगाडि छौँ। यो चुनावको मतगणनाको बेला मात्र होइन, चुनावी माहौलमा सुरुवातीदेखि नै हाम्रो यमलाल भण्डारी हुनुहुन्छ, स्नेक यमलाल, उहाँसँग हामी केही कुराकानी गर्छौँ। दाजु नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार हजुर। एकदम
के हुँदैछ अहिले मतगणना स्थलमा ल भन्नु त?
मतगणना स्थलमा भित्र भोट गिन्ती हुँदैछ, बाहिर खुसियाली मनाउँदै हुनुहुन्छ।
तपाईँले नि एउटा दुईवटा टुक्का दोरी गाएर नाचेर आउनुभयो।
बेला बेला मन लाउँछ करा हो नि त, गाउँछु का।
अनि हिजो मात्र चुनावको दिन जुन एक खालको प्रहार पनि भयो, त्यो बेला तपाईँ साथमै हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो होइन?
म 4 नम्बर बुथमा थिएँ, 4 नम्बर ओडामा।
हजुर।
म चाहिँ उता थिइनँ, तर चाहिँ त्यति बेलै जुन त्यो घटनाहरू सुनियो अत्यन्तै दुःख पनि लाग्यो र कतिपय कमजोरी यतातिर थियो होला, कतिपय उतातिर थियो होला, तर त्यो गर्नु हुँदैन थियो। अबको क्रम भनेको जनमतलाई मान्ने बाहेक विकल्प केही पनि छैन।
तर चितवनमा त मतगणनाको मत परिणाम आइसके पछाडि एक खालको भूकम्प आयो र ती रविका विरोधी जसले चाहिँ रविलाई पिट्न समेत खोजेका थिए तिनीहरू त भागे भन्ने खालको कुरा छ फेरि।
मैले चाहिँ यसलाई अलि फरक तरिकामा लिने गरेको छु। म रविका विरोधी भन्न चाहन्न, तर अहिले परिवर्तन नचाहनेहरू भन्न चाहन्छु। त्यो किसिमका भाग्नुभयो पनि भन्दिनँ मैले। हुनसक्छ यो तनावमा चाहिँ कहिलेकाहीँ यतैकाले पनि उर्लिदिएको अनि उताका कुर्लिँदै गर्दा झगडा भएको हुनसक्छ। त्यसलाई आवेगमा आएर त्यसैलाई फेरि इस्यु बनाएर अगाडि चाहिँ जानु हुँदैन। त्यसले दुवैलाई भलो गर्दैन, जित्नेलाई पनि भलो गर्दैन, हार्नेलाई पनि गर्दैन।
पहिला योभन्दा 6 महिना पहिलाको जुन मतगणनामा चाहिँ इच्छाकामना गाउँपालिकाबाट सुरु गर्दाखेरि चाहिँ रवि लामिछाने तेर्सो हुनुहुन्थ्यो, अहिले चाहिँ रवि लामिछाने पहिलो हुनुहुन्छ। त्यसै गरी फेरि ओह्रालो लाग्दै मतगणना गर्दै कालिका र भरतपुरतिर आउँदा फेरि रवि लामिछाने तेर्सोतिर जाने, अरू अगाडि आउने पनि हुनसक्छ, के भन्नुहुन्छ तपाईँ?
त्यो त कल्पना नगर्नु होला। परिवर्तन जनताले चाहेको छ। जुन ठाउँबाट जुन चिज भएको थियो त्यो ठाउँ आइसक्यो, अरू वडामा त्यस्तो छैन, हुन पनि सक्छ। किनकि जहाँ एमाले राम्रो काम गरिदिएको रहेछ भने त्यहाँको बासिन्दाले दिनुहुन्छ होला, जहाँ राम्रो काम काङ्ग्रेसले गरिदिनु भएको छ भने त्यहाँको बासिन्दाले दिनुहुन्छ होला। तर समग्र रूपमा चाहिँ नेपाली जनताले परिवर्तन चाहेको छ भन्ने एउटा चाहिँ सचेत बनाउनको लागि पनि हामीले पहिला पनि भन्ने गरेका थियौँ र अहिले पनि भन्छौँ। यो परिवर्तनको लागि चाहिँ यति गरिएको कुराहरू चाहिँ हामी स्पष्ट देखिन्छौँ। यसलाई चाहिँ कुनै पार्टी र यति जति पनि यहाँ हुनुहुन्छ उहाँहरूलाई मैले फेरि पनि दुईचोटि आग्रह गरेँ, रविजीले आफै पनि भन्नुभयो, यमलालजी गएर त्यहाँ गएर कसैलाई पनि कुनै व्यक्तिप्रति हाम्रो कुनै आक्रोश छैन, हरेक व्यक्तिलाई चाहिँ कसैको नाम नलिकन आफ्नो आनन्दले रमाउन भन्नुहोला भन्नुभएको थियो।
हिजो मात्र रवि लामिछानेले तपाईँले चाहिँ हुटिङ गर्नुभयो, रवि दाई आए अथवा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भनेर हुटिङ गर्नुभयो भने मलाई चाहिँ त्यसले अप्ठ्यारो पारेर हुटिङ बन्द गरिदिनु भनेर उहाँले चाहिँ भनिरहनु भएको छ। त्यो चाहिँ कसरी सिर्जना भयो त? समर्थकले त त्यो हुटिङ गर्छन्।
उहाँको अङ्ग अङ्गमा प्रत्येक ठाउँबाट बाणहरू घोचिएको छ, ऐया भन्न मात्र नसकेको रविले है। त्यति घोचिरहँदा पनि उसले ऐया नभन्दै जनताका कुराहरूलाई सुनिरहेको अवस्था थियो भने हिजो दिउँसो कतिपय ठाउँमा त्यहाँ जिन्दाबाद मुर्दाबाद जुन हाम्रो चाहिँ मौन अवधि थियो त्यो बेलामा बोलिएको कारणले गर्दा उहाँलाई अप्ठ्यारो भयो। त्यसमाथि पनि राति यहाँ हामीले बाक्साहरूभित्र राखिसकेपछि एक किसिमको एकदमै धेरै हुटिङ आउँदाखेरि त्यो त स्वाभाविकै हो नि त। विपक्षीको कति छ मत छ कि छैन, जनमानस कति छ देख्दै गर्दाखेरि आवेगमा आएर ती कुराहरू भन्नु स्वाभाविकै थिए। उहाँले त्यति भनिदिइसकेपछि मलाई अप्ठ्यारोमा पार्न खोज्नु भएको भनेपछि होइन, त्यसो भए शान्त रहिदिनुहोस् भनेपछि शान्त रहनुभयो। अहिले पनि हेर्नुहोस्, न जिन्दाबाद न मुर्दाबाद छ, केही पनि छैन, मात्र यो छ रविजी यो देशलाई चाहिँ बचाउनु पर्छ है, तपाईँको जिम्मेवारी हातमा छ भनेर भनेका छौँ।
यो माहौल देखिसके पछाडि त जुन खालको योभन्दा पहिला त चुनाव चाहिँ एकदम शालीनतापूर्वक शान्त वातावरणमा सम्पन्न भएको थियो, अहिले चाहिँ चुनावमै चाहिँ यो खालको हुलदङ्गा गरे।
पछाडि त मतपत्र पनि चेप्छन् कि भन्ने खालको एउटा आशंका पनि जनताले गरेर हामीलाई खबर सुनाउँछन् क्या, के होला भन्दै।
सामान्य रूपमा हेर्नुहुन्छ भने यो सामान्य रूपमा मत पहिला घटेको थियो, अब त्यो अवस्था छैन।
योभन्दा पहिला त्यो घटना घटेको पनि थियो।
उहाँहरूले बुझिसक्नु भएको छ होइन। बुझिसकेको कारणले गर्दाखेरि यसलाई अराजकतातिर कसैले लानुहुन्न भन्ने हामीले अहिले पनि त्यहाँभित्र बसेर हेर्दै गर्दा सबैजना हाँसी मुखमा सबैले भन्नुहुन्छ बधाई छ है, राम्रो आएको छ। अब यसले चाहिँ एउटा पार्टीलाई चाहिँ सचेत हुनको लागि पनि चाहिँ आग्रह गरेको कुरा हामीहरूले देख्यौँ भन्नुभएको छ। मलाई चाहिँ त्यो कदापि लाग्दैन। म त्यो चड्केर र पड्केर भ्युज आउनको लागि बोल्न म चाहन्न। समग्र रूपमा उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। उहाँहरूको अत्यन्तै मिठो परिभाषाहरू हामीले अहिलेसम्मको अवस्था देखेका छौँ।
भित्रपट्टि मतगणना स्थलमा चाहिँ जितनारायण श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी एमालेको हुनुहुन्छ, त्यसै गरी रवि लामिछाने दाई पनि सँगै हुनुहुन्छ होला। उहाँहरूसँगै बसिरहनु भएको छ कि के छ भित्रको त्यो माहौल चाहिँ बताइदिनु न।
अब भित्रभित्र अलिकन त भइहाल्छ होला होइन, तर पनि सँगै हुनुहुन्छ, हाँस्नु भएको छ, बोल्नु भएको छ। तपाईँले कल्पना के गर्नु भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि रविसँग यति खुबी छ नि, कोही रिसाएको मान्छे छ भने उसलाई खुसी गराउन सक्ने खुबी छ कि। हामीले देख्यौँ नि त यत्रो चुनावभरि तपाईँले देख्नुभयो, कुनै ठाउँमा एक ठाउँ गाली गरेको देख्नुभयो? मलाई कसैले इँटाले हान्छ भने फुल दिनुहोस्, मलाई गाली गरेछ भने फुल गाली कदापि गर्नुभएको त्यो पुरा भिडियो हेर्नु होला।
एउटा पसलमा चाहिँ गाली गर्नुभयो भनेर आलोचना पनि भएको थियो।
जसले काटेर हाल्नु हो उहाँलाई भन्न चाहन्छु, जनताले पुरैले हेरिराखेको छ, उहाँहरूलाई आग्रह छ त्यो नगरिदिनुहोस्। कसको लागि गर्नुहुन्छ पहिला यो सोच्नुहोस् न। देशले के दियो नभन साथी हो, देशलाई के दिए यो भन साथी हो। पहिला भन्नुहोस् न तपाईँले देशप्रति के दिनुभयो। आज मिडियामा भ्युज ल्याउनको लागि, आफ्नो मान्छे राम्रो बनाउनको लागि बिचबिचबाट काटेर भिडियो राख्ने हो। सक्नुहुन्छ भने पुरै भिडियो हाल्नुहोस्। उहाँले कति मिठा कुरा गर्नुभएको छ, रविजीले कति मिठा कुराहरू गरेर सम्झाउनु भएको छ। मेरो नागरिकता र तपाईँको पप एउटै हो भनेर राखिदिनु भएको छ, अनि पप फाइल दियो भन्नुभएको छ, अनि भोलि बिहान गएर त्यही पप घुम्नु घुम्नु गएर खाइरहेछ। त्यो देखाउने होइन, एकछिन त्यो पनि नभन्नुहोस्, त्यो पनि भन्ने होइन। जनताले देखिसकेको छ, बुझिसकेको छ, हामीले मिडिया मार्फत भन्नु पर्दैन। अबको क्रममा सच्चिनुहोस्, सबैजना सच्चिनुहोस्, हिजोको दिन जस्तो छैन, अब त्यो नगरिदिनुहोस्।
जनताहरू त भन्ने गर्छन् हामीलाई समाजसेवी व्यक्ति चाहिएको, जनताको मरम बुझ्ने, करुणाको खानी र विकास प्रेमी मान्छे चाहिएको भनेर भन्छन्। त्यो चाहिँ सबै छर्लङ्ग तपाईँमा देखिन्छ। अनि कतिपयले त भन्ने गर्छन् अँगालो मारेर तपाईँलाई पनि अर्कोचोटिको मेयर त यमलालजी हो है भनेर भन्ने गर्छन्। तपाईँ के भन्न चाहनुहुन्छ?
यो भन्दै गर्दा एउटा चाहिँ मलाई कहानी याद आयो, सुहाउ नपाओ जङ्गला अत्ताओ होइन। जब मसँग त्यो खुबी छैन भने दुनियाँले भन्यो भनेर उचालिँदै गर्दा म उचालिएँ भने म सबभन्दा चाँडै पछारिन्छु। जसरी नेकपा माओवादी चाहिँ जङ्गलबाट आउँदै गर्दा, शान्ति सम्झौतामा आउँदै गर्दाखेरि एक किसिमको जनमत, जनताले कति मत दिएको हो नि त होइन। तर त्यति बेला त्यो सबै चिज गर्छु भनेर उछलिँदै गर्दाखेरि आज के अवस्था भयो त? त्यही भएर जनताले उचाले भनेर म मेयर बन्ने होइन। आज भोलि गएर तपाईँले चाहिँ म मेयर बन्नुला, म मेयर बन्दै गर्दाखेरि तपाईँले आएर क्यामेरा 17वटा क्यामेरा सिद्धिन्छन्, धारा 273 मा के लेखेको छ भनेर सोध्नुभयो भने मेरा घर धारा बाहेक अरू केही, पानीका धारा बाहेक केही थाहा छैन, अनि म मेयर बनेर योग्यता अनुसारको, सुन्नु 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 एकछिन, योग्यता अनुसारको यो देशमा कसैले केही गर्न सक्छ भने त्यो व्यक्ति जाओस्।
तर नेपालका त सबै मेयरको
भोलिका दिनमा कहीँबाट मलाई त्यो अफर आउँछ भने मभन्दा जान्ने र यो समाजको लागि के गर्न सक्छ भनेर व्यक्ति बोल्छ भने त्यसको पछाडि लाएर हिँड्छु। म चाहिँ मेयर बन्ने सपना चाहिँ देख्दिनँ। देश भनेको त्यो हुनुपर्छ।
तर अहिलेका मेयर, नेता, सांसद, मन्त्री सबै चाहिँ धारो पँधेरो पानी केही थाहा नभएका छन् नि त त्यहाँ।
त्यही भएर त बल गुल्टे चाहिँ गुल्टी खान गरेर हेर्नुभयो नि त होइन। यो अब चाहिँ जनतालाई के, जनताले जिरा अनि किरा पत्ता लगाउन थालिसके। जिरा तरकारीमा सुहाउँछ, किरा बारीमै सुहाउँछ। अब हुत्ताएको हुत्तै हो, अब त्यो पाराले आउनेवाला छैन। भात अब त खुवाउन परेछ भने पनि मासु भात दियो भने ल्याम्म खान्छन्, भोट चाहिँ अन्त्य हालिदिन्छन्।
मान्छेहरू मेयर हुनलाई, सांसद हुनलाई करोडौँ रुपियाँ खर्च गरेर टिकटको लागि मात्र लड्छन्। भनेपछि तपाईँ टिकट दिन्छु भनेर भन्दा पनि समर्थन गर्न चाहनुहुन्न कि मेरो क्षमता छैन भनेर?
बिग्रेको कारणै त्यही हो। म कदापि पनि 1 रुपियाँ अबको यो चुनावले अर्को चुनावमा उठ्ने नेताहरूलाई के गराएको छ नि, खर्च कम पनि बनाइदिएको छ। पैसाले मात्र चुनाव जितिन्न भन्ने कुराहरू पनि एउटा स्पष्ट बनाइदिएको छ होइन, सन्देश दिएको छ। आज तपाईँले कल्पना गर्नु न, यही निर्वाचनलाई यत्रो भोट आउँछ, पहिले विजय गरेर पठाइदिनुहोस् भने हो नि त हामीले त होइन। त्यो बेला गरिदिएको भए यत्रो खर्च लाग्थ्यो। आज पहिलाको योभन्दा पहिलाको चुनावमा तपाईँलाई थाहा छ, आँकडा आएको छ, एउटा भोटको 2200 रुपियाँ खर्च भएको छ। नेपाल अधिराज्यभरिबाट कति भोट खसेको थियो, त्यसलाई इन्टु 22 गर्नुहोस्, कति खर्च भयो राज्यको। आज 3 महिना भयो प्रहरीले तलब पाएको छैन, त्यो तलब किन पाएको छैन त? राज्य कमजोर भएको कारणले पाएको छैन नि त होइन। ती कुराहरूले हेर्ने कि नहेर्ने? आज अरबौँको चाहिँ तेल वर्षभित्र भित्रिन्छ, यहाँ भएका जग्गा जमिन बाँझै छन्। हामी आफैमा पनि गल्ती छ। आज एउटा तराईमा इन्डियातिर आएको मिस्त्रीले घर प्लास्टर गर्नुहुन्छ, उहाँले महिनामा 40,000 50,000 कमाउनुहुन्छ। अरबको खाडीमा गएर 25,000मा भुलेका छौँ, हामीले त्यो काम गर्दैनौँ। हामी आफै पनि सुध्रिन जरुरी छ कि समग्रमा हामी आफै पनि सुध्रिन जरुरी छ।
सुन्नुहोस् न यमलाल सर, अब यत्रो भोट गर्ती आइरहेछ, रवि लामिछाने दाइ डब्बलभन्दा अगाडि मतले अगाडि हुनुहुन्छ, यहाँको मेयर साहबले त भोटै आउँदैन, कहाँबाट आउँछ भोट?
हजुर,
यहाँका जनताले त सबै गठबन्धनलाई भोट हाल्छन्, सूर्यमा भोट हाल्छन् भनेर भन्नुभएको थियो, कहाँबाट आयो खासमा यत्रो भोट?
त्यो तपाईँले उहाँलाई गएर सोध्न पनि सजिलो होला जस्तो लाग्छ, मैले चाहिँ भन्दिनँ। उहाँले देखिरहनु भएको छ, जनता एकजुट भएको छ, जनताले दिएको छ होइन, जनता कसरी आउनु भएको छ। एउटा कुरा भन्छु म हजुरलाई, आजसम्म मेयरजीको एउटा दुईवटा बोलीले चाहिँ असर पारेको, नत्र चितवनमा कस्तो क्रेज थियो, आमा दिदी बहिनीको मेयरप्रति हेर्नुहोस् त क्रेज कति राम्रो थियो। हामीले के भनौँ भन्दाखेरि माथिल्लो स्तरमा बस्ने नेताहरूले मैले के बोल्नुपर्छ के बोल्ने हो भन्ने कुरा चाहिँ विचार पुऱ्याउनुहोस्। आज संसद भवनभित्र जसलाई प्रस्ताव पायो त्यस्तैलाई टिकट दिएर लाने काम बन्द गरियोस्, जसलाई ज्ञान छ त्यसलाई ध्यान दियोस्, जसलाई पार्टीप्रति मात्र आस्था होइन देशप्रति जसलाई आस्था छ त्यसलाई लैजाइयोस्। हाम्रो होइन, अब राम्रो मान्छे छान्नुहोस्। मैले अघि नै भने नि त, मलाई मेयरमा सुहाउनु पऱ्यो नि त, म जानलाई त्यहाँ मैले सक्न पऱ्यो नि त गर्न। हो वडा अध्यक्षमा उठ भने जन भने गाउँलाई समेट्न सक्छु होला, गाउँमा बिग्रेका काम गर्न सक्छु होला भनेर म उठुला अरे, तर मैले जे आँट्नु पर्ने त्यो आँट्ने। अर्को कुरा चाहिँ आँटिसकेपछि त्यो मान्छेले आँटेपछि पछाडि पिए लगाएर पिएका कुरा सुन्ने होइन के। आज बिग्रिएको आफूले केही जान्दैन त्यहाँ गएर बस्यो, केही सोध्न गर्न परे पिएलाई सोध्यो, अनि त्यसपछि ध्वस्त भइदियो।
आसेपासेको कुरा सुनेर बिग्रेको
ग्रेबल 10 टिप हाल्ने ठाउँमा 5 टिप हाल्यो, 5 टिप गोदा हाल्यो होइन। अनि ठेक्कापट्टा गर्ने बेलामा एकजना ठेकेदारलाई दिन थियो, 7जनालाई बोलाएर कमिसन बाँड्दा बाँड्दै हैरान भयो।
हो।
त्यो कारणले देश बिग्रेको।
अब चुनाव प्रचारका क्रममा तपाईँहरूले भन्नुभएको थियो रवि लामिछानेले यसपटक 80,000 भोट ल्याएर जित्नुहुन्छ भनेर भन्नुभएको थियो, तर भोट 76,000 मात्रै खस्यो। अब त्यो
तपाईँले यो क्वेसन गर्दा मैले 80,000 चाहिँ भने जस्तो मलाई लाग्दैन, मैले भनेको पनि थिइनँ।
चितवनवासीले भन्नुभएको थियो हामीसँग।
चितवनवासीले भन्नु होला अब यस्तो हो नि त, एक किसिमको जनलहर बढेछ, 90,000 भन्न नि त पाइयो गरेर पाउनु त। अब उनी माथि बसेकाले चाहिँ जे जे भन्न नि पाउने, चितवनका जनता गु खाने, अब खाए कि खाने त्यसलाई यहाँ लिएर आउनु त अब के हुन्छ? त्यो बोलेको बोली के हुन्छ बुझ्नुहोस् त एकचोटि। मैले के बोलेँ भन्ने थाहा नपाउने के होइन। खसेको मतलाई हेर्नुभयो भने पहिलाको भन्दा धेरै चाहिँ आउँछ, त्यो अटोमेटिक आउँछ नि त। इच्छा कामनामा तपाईँको 1 नम्बर वडामा गन्दा 87 मत आएको थियो भने यहाँ 319 मत आयो, आयो कि आएन भन्नु त। अब त्यो हिसाबले पर्सेन्टको दरले लानुभयो भने कहाँ जान्छ? जनताले त्यत्तिकै बोले त होइन, मत नआउला तर पर्सेन्टको दरले त धेरै आउँछ। मत नआउनुको फेरि एउटा कारण छ। कारण के छ भन्दा पहिला 7 दिन 8 दिन नेपाल बन्द भएर चाहिँ ल चुनावको लागि जाने भनेर सबै घर घर आउँथे। 6-6 महिना चुनाव भएको छ, देशको अवस्था यस्तो छ, कुनै ठाउँमा नोकरी गरेका मान्छेहरूलाई एक दिन छुट्टी जाँदै गर्दा कति गाह्रो हुन्छ, कति खर्च हुन्छ, त्यो कारणले पनि अलिकन आवत जावत कम भएको कारणले अलिकन कम खसेको, नत्र भने दिने इच्छा यति थियो मान्छेको, रात दिन लाएर आफैले चाहिँ पार्टी चेन्ज नगरिकन मत परिवर्तन त गरे रहेछ।
अब पहिलाको भन्दा यसपटक मत घट्यो, कारण के बुझ्नु भएको छ तपाईँहरूले?
पहिलाको भन्दा यसपटक मत घट्नुको मेन कारण चाहिँ के भइदियो भन्दाखेरि अब यता मात्र तपाईँले घट्यो भन्न म चाहिँ बढ्यो भन्छु है। त्यो कारण के त भन्दा अघि नै मैले भनिसकेँ, एउटा चाहिँ ठाउँ ठाउँबाट सबैजना आइपुग्न नसक्ने, बुटोलमा काम गर्ने मान्छे एक दिनको लागि यहाँ चितवन आउन सकेन होइन, एक दिन भोटको लागि आउन सकेनन् होला। अब पहाडतिर बस्नेले कोही चाहिँ अन्त छोराहरूलाई पठाएका छन्, एक दिन आउँदा छोरालेको नोकरी जान्छ भनेर आएनन् होला, त्यो कारणले पनि हुनसक्छ। अर्को वितृष्णा पनि हुनसक्छ है फेरि होइन, रविलाई दिने त सबै आउनुभयो। अर्को कुरा के हुनसक्छ भन्नुहुन्छ भन्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ हामीले सुन्यौँ हल्लाको भरमा अब नलाग्ने हो, अन्य पार्टीको भोट घटेको, र अर्को कुरा चाहिँ त्यहाँ भोट हाल्न नजानुहोस् बरु नदिनुहोस् भनेर धम्काइएका कुरा पनि हुन सक्छन् होइन, त्यो कारणले पनि डर।
भनेपछि यो घटेको भोट अन्य पार्टीको भोट घट्या हो।
अर्को त्रास पनि थियो। हिजो हामी चाहिँ बुथमा बस्नुभन्दा पहिला चाहिँ ए फलाना ठाउँ यस्तो हुँदैछ अरे, बुथ कब्जा हुँदैछ अरे भन्ने खालका कुराहरू पनि हामीले धेरै सुनेका हो नि त होइन। सुन्दै गर्दाखेरि पनि त्यो किसिममा ओ होइन जाँदै गर्दा केही पो हुने पो हो कि भनेर नआएको पनि हुनसक्छ। मेरो आङ्कलन चाहिँ
तपाईँहरू त भाग्यमानी मतदाता, 6 महिनामै दोस्रो पटक सांसदलाई भोट हाल्न पाउनुभयो, एउटै व्यक्तिलाई दुई पटक निर्वाचित गर्ने अवसर पाउनुभयो। दोस्रो पटकको मत भनेको निकै बलियो र शक्तिशाली मत हो। तपाईँहरूले यो घाम चर्कोमा लाइन बसेर पसिना बगाउँदै मत हाल्नु भएको छ।
मैले जसरी
तपाईँहरूका अबका प्रतिनिधि, जनप्रतिनिधि सांसद रवि लामिछानेलाई तपाईँको दोस्रो पटकको मतको सदुपयोग गर्नका लागि सुझाव के छ?
सबभन्दा पहिला त हजुरले भाग्यमानी भन्नुभयो, हामीले अभागी पनि सम्झिन्छौँ त्यसलाई। यो देशमा माथि बस्नेले चाहिँ अभागी बनाइदिएका हुन्। आज देशले यत्रो चुनाव गर्दाखेरि कति करोड कति अरब खर्च भएको होला, त्यसलाई हेरिदिनु पर्यो। त्यसले गर्दा भोट हाल्नु 6-6 महिनामा भोट हालेर भाग्यमानी हुने भए त प्रत्येक वर्ष बनाइदिए भयो नि त, तर बिना खर्चको भोट हुनु पर्यो। कति खर्च भएको छ हेर्नु न। त्यो किसिमले चाहिँ भाग्यमानी भन्दा पनि आफ्ना पसिना बगाउँदै गर्दाखेरि यो भोटको सदुपयोग होस्। पहिला गल्ती जे जे भए, जस्तै रविजीबाटै त्रुटि भएका कुराहरू पनि आए, उहाँले आफै स्वीकार गर्नुभयो। त्यसलाई स्वीकार गर्दै गर्दाखेरि राज्य नै उसैमाथि लाग्ने त होइन नि त।
हो, यो भोटको सदुपयोग गर्न उहाँले के के गर्नु पर्यो त?
उहाँले अब गर्नु पर्यो भनेको अहिले जनताले हातमा फुल दिएका छन्, 5 वर्षपछि त्यो फुलको ठाउँमा ढुङ्गा होइन माला दिउन्। त्यो परिवर्तन चाहिँ उहाँले गर्न जरुरी छ। आशा देखाइएको छ, ती निराशामा पैदा नहोस्।
नत्र तपाईँहरू नै फुलको ठाउँमा ढुङ्गा दिनुहुन्छ।
सबभन्दा पहिला चाहिँ मै निस्किन्छु होला, 5 वर्षभित्रमा राम्रोसँग काम भएन भने उहाँले पनि सक्नुहुने रहन्छ भनेर म निस्किन्छु। तर त्यो विचारलाई चाहिँ म आजै चाहिँ निराशामा बदल्दिनँ, किनकि युवा हो, टेक्नोलोजी छ, जानेको छ, उसले गरेको छ, बुझेको छ, आज गरेर देखाएको कारणले गर्दाखेरि हामीलाई पक्का विश्वास छ रविले केही गर्छन्। हजारौँ रविहरू पैदा भइसकेका छन्।
भनेपछि यो अबको 5 वर्ष भनेको रवि लामिछानेको लागि चितवनवासीले दिएको परीक्षणकालीन अवधि हो त्यसो भए, होइन?
हामीले यो पार्टी ऊ पार्टी होइन, हरेक पार्टीबाट रवि पैदा भएको छ अवधि हो। हामीले कतै कहीँ कदापि एक वर्षभित्रमा केही काम गर्न सकेन नारा जुलुस गरेर उसको खेदो खाने काम चाहिँ कहिले पनि नगर्नु होला। तनहुँबाट स्वर्णिम आउनु भएको छ, आज 36 देखि 46 देशहरूले चाहिँ अर्थतन्त्र सुधार्नको लागि मिटिङ बसेर कुरा गर्नुहुन्छ भने चाहिँ यो देशलाई त हामीले नचिन्न नसकेका रहेछौँ त। उहाँलाई लिनु पर्यो, उहाँ जस्तै अरू व्यक्ति छन् लिनु पर्यो। अब पार्टी होइन, व्यक्ति हेरौँ, व्यक्ति हेरेर यो देशलाई बनाउनपट्टि लागौँ। त्यो भएपछि चाहिँ
ल अब मतगणनाको क्रम चलिराखेको छ, तपाईँको अगाडि पछाडि चारैतिर तपाईँ एकदमै यहाँका स्थानीयहरूको साथ सपोर्टका साथ हुनुहुन्छ। रवि दाई जित्दै गर्दा एक टुक्का त तपाईँले दिनै पर्यो उहाँलाई शुभकामना सहित।
उहाँबाट आउने नै हो अब।
हे बामरी बामरी भोटाली जिताउँछौ काम गरे रामरी। रविजीलाई भनेको आए जनता यही रात बिताउन रविमय भइसक्यो चितवन फुल्यो बामरी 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 भोटाली जिताउँछौ काम गरे रामरी। यही हो, फटाफट भन्दै गर्दाखेरि चाहिँ तुरुन्त नआउन पनि सक्छ। यसो तपाईँ फेरि बानी त्यस्तै छ, यसले गाउँछ भने दिइहाल्नुहुन्छ। अब यहाँ चाहिँ धेरै फोन आएका छन्, सर्प समात्ने फोन पनि हुन सक्छन्, हामीले गएर सर्प समात्न पनि पर्न सक्छ। र मैले भनेको छु यो देशका यहाँ भएका विषालु सर्पहरू म समाउँछु, माथि भएका विषालु मान्छे भ्रष्टाचारी मान्छेहरू तपाईँले समाउनु।
हस्, धन्यवाद, धन्यवाद। हस्, thank you, thank you.